भएको थियो?
हाम्रो मुद्दा परेको थियो हेर्नुहोस् सर्वोच्चमा 2031 जुन दिन मैले घर भट्काएँ, घर भट्काइसकेपछि पुरा टिनको छाना थियो।
हजुर। ए पुरानो घर थियो आमा पहिला यहाँ?
त्यो बेलामा 4जना मान्छे पनि हिँड्दैन यो दिल्ली बजारमा हेर्नुहोस्।
ए हजुर।
अनि 4जना अनि यता आउनलाई हामीलाई डर लाग्थ्यो।
हजुर।
चारखालसम्म चाहिँ चलखेल हुन्छ, शनिबार भयो भनेदेखि त सुनसानै हुन्छ यो ठाउँ।
त्यो समयमा तपाईँले त्यो समयदेखि
त्यो समयमा 36 सालसम्म चाहिँ, म 36 सालमा बिहा गरेको होइन, म अहिले त्योभन्दा अगाडि के छ थाहा छैन।
यो घर बनाउनु भएको चाहिँ कति भयो?
2-3 वर्ष भयो, हामी बसेको 3 वर्ष भयो।
अहिले के छ अब यो चाहिँ फैसलालाई कार्यान्वयन गरेको भनिरहेको छ काठमाडौँ महानगरले, तपाईँहरूले मुद्दा हार्नुभयो?
त्यो पनि थाहा छैन, मुद्दा गरेको पनि थाहा छैन। मलाई मुद्दा भयो भनेर भनेको थाहा थियो, अरू थाहा छैन, थाहा छैन।
अरू थाहा छैन। कसले गरेको मुद्दा छ, कसले हालेको मुद्दा छ?
म ढाडु गर्ने
अहिले चाहिँ अब यो यति बेला तपाईँको जस्तै यो घर नक्सा पास छ कि छैन आमा?
4 तलाको नक्सा छ, 4 तलाको नक्सा।
ए 4 तलाको छ। अहिले कति तलाको छ आमा यहाँ?
अनि यो चाहिँ किनभनेदेखि 7.5 तला छ।
काठमाडौँ महानगरको नीति नियमअनुसार त त्यति नपाइने होला फेरि होइन?
अब मलाई थाहा छैन है, उसले उचाल्यो उसले उचाल्यो होइन।
ए हजुर।
अब
घरमा को को हुनुहुन्छ तपाईँको?
म एउटा मात्रै एक्लै छु,
एक्लै हुनुहुन्छ? अनि छोरा?
छोरा विदेशमा छ होइन, बाहिर छ।
ए हजुर हजुर।
अनि छोरा बाहिर छ, छोरी एउटा चाहिँ मका छ।
ए हजुर।
अनि दुईवटा छोरीको चाहिँ फुच्चा फाचा फुच्चा छ। अनि अब म बिमारी सिमारी पर्ने बेलामा चाहिँ त्यो फुच्चाहरू दुईजनाले नै हेर्छ।
तपाईँले त अनि सिमाना मिचेर बनाउनु भयो अरे नि त घर।
मैले त्यो पनि थाहा छैन। अब मिच्यो कि मिचेन त्यो अब भगवान् भरोसा, भगवान् भरोसा।
अहिले डोजर आमा डोजर चलिरहेछ अहिले घरमा?
अब पैसा होइन, अहिले हेर्नु कागजपत्र कसैले हेर्दैन, पैसा र पहुँच हेर्छ, हेर्नु अरू हेर्दैन।
ए हजुर। आमा तपाईँलाई के लाग्छ अहिले त डोजर चलिरहेछ होइन, तपाईँ पनि अन्यायमा छु जस्तो लाग्छ
अन्याय त धेरै अन्याय छ नि, धेरै अन्याय छ।
हो?
अब त्यो भन्न मिल्दैन बाबु,
अब यो घर तपाईँ आफैले भत्काउनुहुन्छ कि अहिले?
आफै भट्काउँछु, आफै भट्काउँछु, समय मागेर म भट्काउँछु, म भट्काउन म तयार छु।
के भन्नुहुन्छ उहाँहरू चाहिँ?
अब उहाँहरूले चाहिँ दिन्न भन्छ, अब मेरो गाडी आउने बेलामा रोक्नु पाउँदैन।
ए हजुर। ए तपाईँको गाडी यहीँ ल्याउनुहुन्छ,
गरे टरक ल्याएर अनि भट्काउँछु आफै।
भत्काउनुहुन्छ आफै है? यति अग्लो घर कति दुःख गरेर बनाउनु भएको थियो है?
अब दुःख गरेको दुःख सधैँ दुःख बाबु, मान्छे नमरुन्जेल हेर्नु, बाँचुन्जेल कसैले मतलब गर्दैन। जब पशुपतिमा उतार्नु पऱ्यो यो मान्छे यस्तो त्यो मान्छे यस्तो भनेर गुणगान गाउँछ, हेर्नु त्यही हो, अरू भन्नु छैन।
हजुर हजुर। तर अब अलिकति यो घर बनाउने बेलामा चाहिँ थोरै सोच्नु भएको भए, छरछिमेकसँग सल्लाह गर्नुभएको भए हुन्थ्यो होला नि।
छरछिमेकीको चाहिँ किनभने कुरै नगर्नुहोस्, कसैको नक्सा छैन यहाँ, छैन छैन, कसैको छैन।
कसैको छैन है? कसैको छैन है? यति
गरेको भन्दाखेरि हेर्दैन।
खै त अरूको भत्किएन, तपाईँको चाहिँ भत्कियो आज।
अब अरूको चाहिँ अरूलाई मुद्दा हाल्यो त्यो झोस्या जस्तै त्यस्तै त्यही हो।
आमा यस्तो छ नि त फेरि अरूले गल्ती गरे भनेर आफूले त गल्ती गर्न त हुँदैन होला होइन? अरूले
अब त्यो अहिले नभनौँ बाबु होइन, जे होस् अब जे होस् भगवान् भरोसा भनेर मैले छोडिहालेँ, भइहाल्यो।
जस अब महानगरले यहाँ डोजर चलाइरहेछ अथवा उहाँहरूले जसको जोसँग तपाईँले मुद्दा हाल्नुभयो, अब उहाँहरूले कति के भत्काउनुहुन्छ के भन्नुभएको?
अब भगवान् भरोसा, उनीहरूको मर्जीले जे गर्छ गर्छ, म त्यही भन्छु, म आफै भट्काउँछु, आफैले चाहिँ टकटकाएर हुन्छ कि पकपकाएर हुन्छ, म आफै बनाउँछु।
यदि छोड्नुभयो भने आफै भत्काउनुहुन्छ होइन?
अब नक्सा पास नभएपछि उहाँले आफ्नो कानुन अनुसारले चाहिँ कानुनको विधि अनुसारले उहाँले चाहिँ जरिमाना अब के गर्नुहुन्छ त्यो भन्नु।
नक्सा पास गर्ने अवस्था तपाईँहरूले दिनुहुन्छ?
हजुर, नियमअनुसार फायर साइड अनुसारले घर बनाउनु भएको छ भने त्यो नक्सा आवश्यक नआवश्यक हुन्छ, जरिमाना भए पनि नआवश्यक हुन्छ।
नक्सा पास गर्नलाई
र नियमअनुसारले माथि गयो भने उहाँले चाहिँ त्यो नक्सा पास हुनु जस्तो लाग्छ। त्यो प्राविधिकले हेर्ने हो।
यदि त्यो नपाइएको खण्डमा डोजर चल्न पनि सक्छ पुरै घरमा होइन?
उहाँ होइन, डोजर भन्नाले उहाँले सम्झेर ल्याएर उहाँले आफूले पनि भन्न सकिन्छ।
ए
हामीले त्यो डोजर हानेर अरूको घर गरेर त्यसरी हाम्रो विचार छैन, त्यो नियत होइन।
त्यो तपाईँहरूको नियत होइन, तर अब आज बाध्य हुनुभएछ नि त यो डोजर चलाउँदै हुनुहुन्छ।
हजुर हजुर, उहाँको धेरै छलफल 1.5 वर्षदेखि छलफल गराउँदा गराउँदा त्यो नभएर वादीले प्रतिवादीले चाहिँ प्रतिवादीलाई चाहिँ एकदमै कानुन अनुसारले चाहिँ उहाँलाई बाध्यता भन्नुभयो।
भनेपछि यति बेला तपाईँ।
छन् भनेर जनताहरूले भनेका छन्, तपाईँहरूले नियम विपरीत चलाउनु भएको छैन।
नियम विपरीत चलाएको छैन, त्यो अधिकार पनि छैन हाम्रो, छैन, कार्यान्वयन मात्रै गर्नु।
छैन नि, त्यो कार्यान्वयन मात्रै गर्नुभएको छ। गरिबखुबीको चाहिँ उपविकास भयो भन्छन्, अब यति बेला आरोपहरू लाग्छन् तपाईँहरूलाई।
हजुर, अहिलेसम्म लाग्छ नि यो फर्स्ट टाइम हाम्रो वडामा हो,
ए वडा नम्बर 30 मा पहिलोपटक हो, फेरि यस्तो भन्दा पनि जनताले फेरि सुतेर बसेको भन्छन्, फेरि गाह्रो छ है तपाईँहरूलाई।
पहिलोपल्ट। हजुर, गाह्रो छ, तर हामीले त्यस्तो अब यो अहिले त्यस्तै केस मुद्दा परेको कारणले यिनीहरूले कार्यान्वयन गर्नुपर्छ।
परिस्थिति अनुसार गर्नुहुन्छ होइन त?